गाइज मैले साइकल लिएँ है, ए देख्न सक्नुहुन्छ है, दामी क्युट लागिरहेछ। सो एकचोटि ट्राई गर्छु है त म। साइकल पनि लिएर आइसकेँ। मैले कुन साइकल भन्दा अघि नै थाहा पाइहाल्नुभयो। साइकल चाहिँ मलाई मम्मी बाबाको तर्फबाट किनिदिनु भएको हो, म आफैले किनेको पनि होइन। सो thank you mummy बाबा है, मलाई साइकल किनिदिनु भएकोमा एकदमै खुसी छु। हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। Welcome back to my another video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु, आरामै छु। आज चाहिँ म उर्लाबारीबाट भ्लग स्टार्ट गर्दैछु एन्ड अहिले चाहिँ म दमक जान आँटेको है गाइस, किनभने म न्यू साइकल किन्नेवालामा छु। अस्ति नै पनि भनेको थिएँ म साइकल किन्ने सोचमा छु, पैसा भयो भने किन्छु भनेर। सो आज फाइनल्ली बाबा मम्मीले साइकल किनिदिनु हुने भयो, त्यही भएर दमक जाँदैछु साइकल हेर्नलाई। सो ढिला नगरी साइकल चुज गर्न जाऊँ है त, let's go. हेरौँ है त कुन साइकल किन्छु। सो गाइज म रुमबाट हिँडिसकेँ है, हिँडिसकेँ। यस्तो आज टिलिक्क घाम लागेको छ है, बाहिर निस्किँदा त मलाई तातो फिल भयो। गाउँमा चाहिँ जाडो थियो, यता चाहिँ गर्मी रहेछ। सो म साइकल पसलतिर पुगेर भेट्छु है, धेरै बोल्नु हुँदैन है। म बाइक किन्ने सोचमा थिएँ, तर अहिले बाइक किन्यो भने त्यस्तै हो नि त, धेरै प्रब्लम हुन्छ। घाँटी हेरेर हाड निल्नु भन्छ नि होइन। सो भरे आएर सबै त्यो कुरा भन्छु। अहिले चाहिँ जाऊँ। म चाहिँ हाइवे आइपुग्न आँटेँ, अलिक ओरेछु। हाइवेबाट चाहिँ अब मैले बस चढेर जानुपर्ने हुन्छ, पर छ हाइवे। सो जाऊँ है त। हाइवे आइपुगेर बसिरहेको छु, हेरौँ बसले रोक्छ कि रोक्दैन। रोक्छ। झरियो, दमक झरियो है त। ओखो घाम त यस्तो होइन गाइज है, साइकल किन्न आएको यो घामले नै पोलेर मार्ने बेला भयो। नजाने, घामले पोलेर मार्ने बेला भयो। साइकल पसल चाहिँ अलिक पर छ अरे, जाऊँ है त। यति खुसी। दमकको लक्ष्मी साइकल स्टोर देख्न चाहिँ देखेँ, त्यहीँ गएर हेरौँ है। ऊ त्यहाँ पर रहेछ हौ। कति पर्छ यसको प्राइस?
19,000।
19,000। कलर अर्को छैन? अर्को कलरको
सकिसक्यो।
मैले खोजेको राम्रो पाएन। यहाँ जम्मा एउटा बिएमएक्स छ अरे, त्यो पनि कलरै मन परेन, रेट पनि अलिक बढी भयो जस्तो लाग्यो। अब अर्को ठाउँ जाउँ है त। त्यहाँ रहेछ। अघि लक्ष्मीमा गएको, अब शुभ लक्ष्मी यहाँ चाहिँ छ कि। हेर्दा त टन्नै देखिन्छ है। साइकल भाइ साइकल लिनु थियो।
कस्तोबाट?
बिएमएक्स कस्तो कस्तो छ हेरौँ न।
बिएमएक्स एक खालको मात्रै।
त्यो खालको मात्रै कुन छ? अगाडि नै होला जस्तो लाग्यो। यो मात्रै हो?
अँ, यो मात्रै।
एउटा मात्रै? ए यो मात्रै। कति यसको प्राइस?
त्यो 16,500।
यो मन चाहिँ पर्यो। फाइनल्ली मैले चाहिँ यही लिनेवालामा छु है। मन पर्यो हेर्दा पनि, कलर पनि राम्रो छ सन्चै।
कलर पनि राम्रो छ।
अब रेट मिलाउँ है त यसको। बट दामी साइकल चुज चाहिँ गरिसकेँ है बिएमएक्सबाट यो कलरको, बट अब रेट मिलाउने। फाइनल्ली साइकल फिक्स भयो। लक्ष्मी स्टोरबाट भेटिनँ, यहाँ चाहिँ शुभ लक्ष्मीमा चाहिँ आएर भेटेँ। मन पनि पऱ्यो टक्कै हेर्ने बित्तिकै बिएमएक्स नै लिएँ है। अनि रेट पनि हाम्रो फिक्स भइसक्यो। तपाईँलाई त्यो चाहिँ म एकान्त ठाउँमा गएरै भन्छु सबै थोक, अहिले धेरै बोलिनँ। सो साइकल फिक्स भयो, अब उहाँले बिल बनाइदिँदै हुनुहुन्छ। अनि यसमा चाहिँ के के आउँछ भने घन्टी जोडिदिनु हुँदो रहेछ, अनि त्यसपछि यहाँ पछाडिको रोल एउटा, अनि लक दिनु हुँदो रहेछ त्यो चाहिँ। अनि प्लस 1 इयर सर्भिस, त्यो नर्मल कस्नुहरू पऱ्यो भने 1 इयरसम्म यहाँ आउँदा हुन्छ अरे। त्यही हो फिचर भनेको बिएमएक्स किन्दा यही हो गाइज। अब मैले फर्स्ट टाइम किन्दैछु, कस्तो भयो रेट केही थाहा छैन है, तर मैले खुसी मनले नै त्यति भनेको दिनुभयो, केही छैन, भरे भन्छु है त। गाइज मैले साइकल लिएँ है, ए देख्न सक्नुहुन्छ है, दामी क्युट लागिरहेछ। सो एकचोटि ट्राई गर्छु है त म। जे होस् मैले पहिले कुदाएको भन्दा हल्का होचो चाहिँ रहेछ ए यो, तर कुदाउँदा कुदाउँदा बानी भन्छ। सो जाऊँ दाइ, जानु पऱ्यो अहिले।
त्यस्तो केही भयो भने ल्याउनु त।
ए हुन्छ हुन्छ।
मैले साइकल लिइसकेँ है, सर्भिस गर्नुपर्ने पनि गरिसकेँ, अब जाउँ है त। सो फाइनल्ली गाइज म चाहिँ अहिले रुम आइपुगिसकेको छु है। म अघि साइकल किन्न गएको थिएँ र साइकल पनि लिएर आइसकेँ। मैले कुन साइकल भन्दा अघि नै थाहा पाइहाल्नुभयो, BMX लिएँ मैले, जुन अगाडि कुदाएको जस्तै। अस्ति चाहिँ मैले साथीको कुदाएको थिएँ एन्ड आज चाहिँ आफ्नै लिएँ फाइनल्ली। एन्ड मेरो साइकल यहाँनिर छ। अब अनबक्सिङ गर्नुपर्ने हुन्छ है, साइकललाई अनबक्सिङ गरेकै छैन। यस्तो छ है गाइज, दामी छ है, तर एकदम राम्रो लागिरहेछ। सो अब चाहिँ यसलाई अनबक्सिङ गर्ने अनि पूजा गर्ने। अनि म चाहिँ हुन त अहिलेसम्म चलाएर लिएर आएको, अलिक होचो भएर ढाड दुख्दो रहेछ, बट दामी दामी। सो गाइज म बाइक किन्न पनि सक्थेँ, बट अहिले बाइक किनेर काम छैन नि त, काम त छ, अब पैसा धेरै नभएपछि बाइक किनेर मात्रै भएन, पाल्नु पनि पर्छ। एन्ड यो साइकल चाहिँ मलाई मम्मी बाबाको तर्फबाट किनिदिनु भएको हो, म आफैले किनेको पनि होइन। सो thank you mummy बाबा है, मलाई साइकल किनिदिनु भएकोमा एकदमै खुसी छु। म बाइक किन्ने भनेर जिद्दी गर्दै थिएँ, हुनु पनि हो, घाँटी हेरेर हार निल्नुपर्छ है। अहिले पढ्ने समयमा बाइक किनेर पैसा सक्नु हुँदैन है। सो त्यही भएर मैले काम चलाउको लागि यताउति हिँड्नको लागि साइकल किनेँ। अब चाहिँ मलाई यताउति हिँड्नु पनि सजिलो हुन्छ। हाम्रो कलेज सर्यो क्या, अहिले चाहिँ पहिला यहीँ ताराबारी हुन्थ्यो, अहिले पर मधुमल्ला छेउ पुग्यो कलेज। त्यही भएर साइकलमा जानु सजिलो हुन्छ भनेर साइकल लिएको। एन्ड त्यही त हो, फाइनल्ली मैले सोचेको साइकल लिएँ है गाइज, BMX लिएँ। एन्ड रेट कति पऱ्यो भन्दा चाहिँ यो 16,500 भन्दै हुन्थ्यो। एन्ड डिस्काउन्ट धेरै त दिनु भएन, त्यही 15,000मा मैले आफैले फिक्स गरेँ, त्यतिमा दियो भने चाहिँ ल्याउँछु भनेको थिएँ। अनि त्यही 15,000मा यो घन्टी, अनि त्यसपछि लक, त्यसपछि यो दुईवटा रोल, त्यति प्लस गरिदिनु भयो। त्यही हो गाइस। अब यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ। कत्रो चिप्परहरू आएर हल्ला, मलाई बोल्नै दिँदैन। सो गाइज मलाई कमिलाले टोक्को, मलाई कमिलाले टोक्को, ओइ ओइ अथ सातचोटेले मारिगयो नि। अब त्यहाँ बसेर बोल्दै थिएँ त है, त्यहाँ त सातचोटेको गोला रहेछ। यहाँ बसेर बोल्दै थिएँ, यहाँ त सातचोटेको गोला रहेछ। झन्डै मारेर गाइस, अथवा खुट्टाभरि टोक्दै, म त केले टोक्छ भनेको। त्यही हो गाइस, फेरि पनि मम्मी बाबालाई thank you so much है, मलाई साइकल किनिदिनु भएकोमा एकदम खुसी छु। अब चाहिँ म यो साइकल कत्रो क्या ट्र्याक्टरहरू यति कराएको छैन, यति कराएको छैन यहाँ, मलाई त बोल्नै दिँदैन। सो त्यही हो, अब यसलाई टक्क अनबक्सिङ गर्नुपर्ने हुन्छ अनि हल्का सफा गर्नुपर्ने हुन्छ, अनि त्यसपछि पूजा गर्छु। Let's go. So guys मैले साइकल पूजा पनि गरिसकेँ है, आफ्नो तरिकाले, धोएर टक्क हल्का धोएर है। गाडीलाई पूजा गर्दा नुहाएर मात्रै पूजा गर्नुपर्छ नि त है। मेरो साइकल है guys, new cycle, wow, so दामी देखिरहेको छ यार गाइज कसम। बट गाइज एउटा कुरा छुट्याए जस्तो लाग्यो, के के छुटिहाल्छ क्या। यहाँ पछाडिको यहाँ लगाउने यहाँ पुच्छर हुन्थ्यो नि, त्यो त सेटमै पाउँछ जस्तो लाग्यो कि एक्स्ट्रा किन्नुपर्छ कि, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु है। अगाडि पछाडिको त्यो त अब सेटमै पाउँछ जस्तो लागेको छ, एकचोटि पुगेर आउँछु है, त्यही हो। अनि त्यसपछि अब चाहिँ मैले साइकल किनेँ, मलाई यताउति हिँड्न सजिलो हुन्छ। सो अब भ्लग गर्नु पनि सजिलो हुन्छ होइन। तर हेलमेट चाहिँ मैले हेलमेटहरू केही पनि किनिनँ क्या। अब साइकलकोमा चिन माउन्ट जोड्न मिल्दैन, मेरो फोन छ गोप्रो छैन है। त्यही त हो गाइस, अब के हुन्छ अलिक पछि पछि भइहाल्छ नि। फाइनल्ली न्यू साइकल आयो गाइस, आयो आयो न्यू साइकल आयो आयो। आहा, न्यू साइकल BMX finally किनेँ मैले। यति खुसी यति खुसी, कसम गाइस कसम। वाउ, ए सानो भयो नि चिटिक्क देखेको छ। अब फेरि दमक जाने। Finally guys, finally my new cycle आइसकेको छ गाइस, सो न्यू साइकल। सो त्यही हो गाइस, एउटा सानो ड्रिम पनि होइन, यताउति हिँड्न सजिलो हुन्छ। त्यही हो, पैसा कहाँबाट आउनु नि है। फेरि पनि लास्टमा के भन्न चाहन्छु भने मम्मी बाबा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है मलाई साइकल किनिदिनु भएकोमा। I am very happy. So guys, and अब चाहिँ त्यही हो, आजलाई भिडियो यति नै। अब भनेको त्यही हो, यस्तो पुच्छर लिनलाई दमक जान्छु, त्यसपछि अब त त्यही त हो, फ्री भएको बेलामा साइकल कुदाउने हो। अनि हाम्रो पर्सि 12 गतेदेखि नेक्स्ट सन्डेदेखि क्लास स्टार्ट हुन्छ फेरि, अब सेकेन्ड इयर हो। त्यही हो गाइस, आजलाई भिडियो यति नै। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि साइकल कस्तो लाग्यो, रेट कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला है गाइस। त्यही त हो, फर्स्ट टाइम किनेको भन्दै आजको लागि चाहिँ यति नै भिडियो। तपाईँहरूलाई एकचोटि म साइकलको दृश्य देखाउँछु मजाले भन्दै फेरि भोलि भेटौँला। त्यतिसम्म हजुरहरू सधैँ खुसी रहनुहोस् अनि स्वस्थ रहनुहोस् है। Bye bye.